गुड मर्निङ साथीहरू, गुड मर्निङ।
हेलो।
हामी चाहिँ आज यता खेततिर आएको छौँ। कहिले जङ्गलतिर, कहिले जङ्गलतिर, कहिले खेततिर।
रोपाइँ चलिरहेछ खेतमा।
आज चाहिँ खेततिर आएको छौँ है। ल हेर्नु त यहाँ कस्तो राम्रो छ यो मकै। यहाँ कस्तो राम्रो मकै भएको यति बारीमा पनि। काँक्रा पनि फल्न लागेछ, भिन्डी फल्न लागेछ, पुरै केरा केरा छ है। चन्दा हामी त धेरै भएछ क्या है यता नआएको,
रोपाइँ भएछ त टन्नै।
रोपाइ भइसकेछ त्यही।
टन्नै रोपाइँ भएछ।
सब रोपिसकेछन्। गाउँतिर गइयो नि त कति दिन। ल हेर्नु त साथीहरू, खेत रोपेर पुरै। ए अलि तल आएको, यहाँ पनि पुरा खेत रोपेछ। यहाँ चाहिँ मूल फुटिरहेको छ हेर्नु त, खेतमा पानीको मूल फुटिरहेको छ है। ऊ यहाँ चाहिँ बिहान बिउ गोडेर अब आजलाई होला राखेको। पुरा खेतै खेत छ यहाँ चाहिँ। अब हामी अलि धेरै दिन भयो नि त यता नआएको, अस्ति त बाँझै थियो, अहिले आउँदा त पुरै खेत रोपेर बिउ गोडेर पुरै खेत रोपेर भइसक्नु भएछ। रोप्न लागेपछि त धेरै दिन लाग्दो रहेछ है। हामी नआएको कति दिन भयो र? एक हप्ता भयो। एक हप्तामा आउँदा त पुरै खेत रोपेर भइसकेको। तल आएको त हेर्नु त साथीहरू, बाटोमै खेत रोप्ने जस्तै भएछ यहाँ त्यही पानीले गर्दा। यतातिर खेत रोपेछ खेतमा चाहिँ, यो चाहिँ बाटोमै हिलो भएर यहाँ खेत रोप्ने जस्तै भएछ। ल हेर्नु साथीहरू, हामी चाहिँ आज फेरि जङ्गलमा आइपुगेछौँ। काँक्रे बिहारको जङ्गल। यहाँ को बस्नु भएको रहेछ उता देख्नुभयो, एक्सर्साइज गर्न बस्नु भएको हो कि।
भाइ बहिनीहरू बसेछन्।
ल हेर्नु त कति राम्रो हरियो जङ्गल छ है, पुरै यतादेखि उतासम्म सब जङ्गल छ। उहाँ चाहिँ बिउ बोकेर आउनुभएको छ,
म त बिउको निकाल कान्छी,
खेत रोप्न आउनुभएको होला।
बिउ बोकेर निकाल है, बिउ बोकेर निकाल।
अँ बिउ बोकेको निकालेछु। कता खेतमा जान लाउनु भएको रोप्न? ए हजुरको त फेसै देखेन त, फेरि फेस देखेन कि। ल ल पक्नै। ल हेर्नु, हामी चाहिँ जङ्गलभित्र आइपुग्यौँ। अब एउटा गाना पनि गाऊँ है साथीहरू। हामी यहाँ हेर्नु त न्युरो पाइएर न्युरो टिप्नु ला हामी।
हेर्नुहोस् न्युरो, मेरो खाते चाहिँ नआएको।
चन्दा भेटाउनु भयो
हजुर।
गरेको। ल हेर्नु त साथी, अब त हामी यहाँ न्युरो टिप्नु लाग्यौँ। न्युरो भेटाएर अब न्युरो टिपेर लगेर तरकारी खानु पर्यो।
सरिता, एउटै बुटोमा यति भयो।
हजुर। ल हेर्नु साथीहरू, न्युरो टिप्यौँ अलिकति, टिप्दैछौँ। गुराँस सरी मुस्कुराई बाँचिरहन मन लाग्छ, मजुर सरी रमाए हाँसिरहन मन लाग्छ,
ससरी मुस्कुराई बाँचिरहन मन लाग्छ, मसरी रमाई हाँसिरहन मन लाग्छ। गुराँस सरी मुस्कुराई बाँचिरहन मन लाग्छ,
सरी मुस्कुराई बाँचिरहन मन लाग्छ,
मजुर सरी रमाई
सरी रमाएर हाँसिरहन मन लाग्छ, हाँसिरहन मन लाग्छ।
हाँसिरहन मन लाग्छ। ल सरिता, हेर्नु हाम्रो जीवन कस्तो आनन्द छ हेर्नु। बिहान उठ्यो, जङ्गलको छेउछेउ आयो, अनि एकछिन हाँस्यो, अनि अब दिमागलाई पनि आनन्द, दिनभरिको दिन पनि राम्रोसँग जाने, कस्तो लाग्छ हजुरलाई?
दिनभरि फ्रेस हुनुभयो नि त।
कस्तो भइरहेको छ हिजो आज?
मलाई पनि यतैतिर कस्तो यही जङ्गलतिरै हिँड्न राम्रो लाग्छ बिहानमा।
बिहान 5 बजी उठ्यो, दौड्यो दौड्यो, अनि आयो टक्क, आधा घन्टा एक घन्टा बस्यो, मेडिटेसन गऱ्यो है।
ल हेर्नु त यहाँको
दिनभरिको काम चाहिँ अनि एकदम मजासँग जान्छ, जति काम प्रेसर टेन्सन भए पनि। स्कुलको दिनभरिको थकान, बिहान बेलुकाको पसल, बच्चा अनि कलेज, मेरो लाइफ त एकदम व्यस्त छ, तर पनि बिहानको यो समय भनेको चाहिँ मेरो लागि, हाम्रो लागि होइन सरिता?
कलेज हजुरको।
सरिता हेर्नुहोस् त कस्तो राम्रो इन्डोर प्लान्ट बनाउने जस्तो प्लान्ट भेट्यो। हेर्नु त पात पनि कति राम्रो, यहाँनिर फुल निस्किन लाग्छ हेर्नु त, यहाँनिर फुल पनि निस्किसकेको छ, कस्तो राम्रो के सर्ला गएर घरमा लगाउनु पाएको त ठ्याक्कै इन्डोर प्लान्ट हुन्छ कि यो चाहिँ।
एउटा भाँच्नु न, सर्छ होला। यसो तान्नु त जरासँगै आउँछ होला त।
यति गाछ लगाएर लगाउन पाएको भए त घर हेर्नु सरिता।
अब हामी जङ्गलबाट बाहिर निस्किन लाग्यौँ नि। ल वरिपरि जङ्गलको हेर्नु त। ए चन्दाले प्लान्ट एउटा बिरुवा भेटाइहाल्नु भयो। अर्को गाना, ये दोस्ती हम नहीं छोडेंगे तोडेंगे दम मगर तेरा साथ न छोडेंगे।
हम नहीं छोडेंगे तोडेंगे दम अगर छोडेंगे। आनन्द आयो।
हेलो सरिता, म चाहिँ यहाँ हिँड्दैछु यो दुधोमा, यस्तो आनन्द। ल
यहाँनिर चाहिँ हाम्रो सरिता मेडिटेसन गर्दै हुनुहुन्छ जङ्गलको बिचमा, ढुङ्गाहरूको बिचमा माझमा बसेर मेडिटेसनको आनन्द लिँदै हुनुहुन्छ।
ल हेर्नु साथीहरू, चन्दा चाहिँ मेडिटेसन गर्दै हुनुहुन्छ ढुङ्गामाथि बसेर। वरिपरि जङ्गल छ है, शान्त वातावरणमा मेडिटेसनको आनन्द लिँदै हुनुहुन्छ है। कस्तो शीतल हावा आएको छ त है, सर्र हावा लाग्छ कि साथीहरू। अब चाहिँ हामी घरतिर फर्किन लाग्यौँ। आज त बहुत ढिलो भयो, अब घरमा गाली गर्ने बेला भइसक्यो है। आउँदा आउँदा ढिलो भयो, एकछिन मेडिटेसन गऱ्यो, एकछिन दुवोमा दौड, अनि के के गर्दा गर्दा त
मेडिटेसन गर्नु पर्यो, दुमा दौडिनु पर्यो, जङ्गलमा एकछिन गाउनु पर्यो।
ढिलो भयो आज त। अहिले खेतमा आइपुगेछौँ फेरि जङ्गलतिर, जङ्गलबाट अहिले खेतमा आइपुगेछौँ। साथीहरू भिडियो मन पऱ्यो भने लाइक गरिदिनु है। यहाँ अटो छ है, अटोमा सामान आएको होला सायद। ल हेर्नु न कति राम्रो देखिएछ खेतको है। ल भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। ल बाई साथीहरू, बाई।